ब्राह्मणहरू चाहिँ गाईसँगको सम्बन्ध छ। हिजो उनीहरू भोल्गा नदी तर्ने बेलामा जब युरेसियाबाट ककेसियाबाट यता चाहिँ एसिया प्रवेश गर्ने बेलामा भोल्गा नदी तर्ने बेलामा गाईको पुच्छर समातेर तरेको, अनि केराको बोटमा समातेर तरिएको, त्यो कारणले गर्दा चाहिँ त्यो कुरामा चाहिँ गाईसँग उनीहरूको एउटा इतिहास जोड्या होला। तर यहाँका मुलबासी मङ्गोलहरूसँग गाईको कुनै सम्बन्ध छैन। बरु गाई गोरु त यहाँका मुलबासी मङ्गोलहरूले आफ्नो चाहिँ के अरे आहारको रूपमा प्रयोग गरेर आएको कुरा हो। चाहिँ राष्ट्रिय झन्डा होइन, त्यो चाहिँ अराष्ट्रिय झन्डा हो भनेर, किन अराष्ट्रिय झन्डा हो भनेर हामीले भनिरहेका छौँ त भन्दा, पहिलो कुरो नेपालको झन्डा अब संयुक्त राष्ट्रसङ्घले नेपालको झन्डा लिएर आउनु, नेपालको के अरे भाषा के हो भनेर लिएर आउनु भनेर चाहिँ अब अन्तर्राष्ट्रिय जगतले जब त्यो माग गर्यो, त्यो माग गर्ने बेलामा यहाँका ब्राह्मणवादीहरूले नेपालको झन्डा के देखाउने भनेर पृथ्वीराज चौहानको मन्दिरमा, यानि कि भारतको एउटा मन्दिरमा राख्ने झन्डालाई नेपालमा ल्याएर नेपालको राष्ट्रिय झन्डा भनेर बनाइयो।
मेरो प्रश्न यहीँनिर हो।
भनेको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको माध्यमबाट मात्र आउने भएको कारणले गर्दा मङ्गोल नेसनल अर्गनाइजेसनले वर्तमान परिस्थितिमा चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारलाई नै बलियो बनाउने, किनकि अहिलेको राज्य व्यवस्थामा दुईवटा शक्तिहरू छन्, एउटा लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकारलाई तोड्न चाहने, यसलाई कमजोर बनाउन चाहने र फेरि विगतकै व्यवस्थाहरू के अरे बिताउन चाहने, र एउटा मङ्गोल नेसनल अर्गनाइजेसन मात्र त्यो सङ्गठन छ जसले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारलाई बलियो बनाएर यहाँको तमाम जो बहुसङ्ख्यक मुलबासी मङ्गोलहरू र यहाँका जो शोषण पीडित आर्थिक रूपबाट विभिन्न रूपबाट चाहिँ पीडित जो हिन्दू आर्यहरूलाई पनि उनीहरूको अधिकार पनि सुनिश्चित गर्ने गरी चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन।
एफआर अनलाइन टिभी हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। एफआर अनलाइन टिभी मार्फत हामीले मङ्गोल नेसनल अर्गनाइजेसनका विभिन्न नेता र कार्यकर्ताहरूसँग एक खालको अन्तरङ्ग भलाकुसारी गर्दै आइराखेका छौँ। सदा चाहिँ मैले अतिथिको रूपमा निम्ताएको छु मङ्गोल नेसनल अर्गनाइजेसन गण्डकी प्रान्तीय सभाको सचिव नवीन घलेज्यूलाई। आज हामी उहाँसँग रहेर मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा अन्तरङ्ग भलाकुसारी खालको छलफल बहस गर्नेछौँ। यतिखेर भने तपाईँले टिभी स्क्रिनमा देखिराख्नु भएको छ आजको हाम्रो अतिथि नवीन घलेज्यू, उहाँलाई नै स्वागत गरौँ। यतिखेर हजुर यहाँलाई स्वागत छ।
धन्यवाद तपाईँको एफआर अनलाइन टिभीलाई। जय मङ्गोल पनि।
हजुर, यहाँ हिजो आज केमा व्यस्त हुनुहुन्छ?
म मङ्गोल नेसनल अर्गनाइजेसनको गण्डकी प्रान्त सभाको सचिवको नाताले पनि समग्रमा यो देश अनि नेपाली राजनीतिलाई कसरी सफा गर्न सकिन्छ, यहाँका नेपालमा लागेको जुन राजनीतिक दुर्गन्ध छ यसलाई सफा गर्ने एउटा मेरो एउटा सानो प्रयासमै हामी त्यही राजनीतिक कार्यमै निरन्तर व्यस्त नै छु।
तपाईँहरूको सङ्गठनको राजनीतिक विभिन्न गतिविधिहरूमा व्यस्त हुनुहुन्छ।
हजुर,
तपाईँहरूको यो मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीति कसरी अगाडि बढिराखेको छ कि बताइदिनुहोस् न।
मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिक यात्रा भनेको यो एक त अब यो अदृश्य राजनीतिक यात्रा हो। समग्रमा फेरि यो हिजो महामानव डाक्टर गोपाल गुरुङज्यूले जब 1989 जनवरी 1 को 1 भद्रगोल जेलमा सङ्गठन स्थापना गरेदेखि नै यो राजनीतिक नेपालको राजनीतिमा विभिन्न आरोह अवरोहहरू, विभिन्न राजनीतिक कामहरू उहाँले पनि गर्दै आउनुभएको क्रम नै थियो र त्यो सँगसँगै उहाँको जब निधनपछि हामीले विभिन्न राजनीतिक कार्यभारहरू सम्हाल्दै नै आएका छौँ। तसर्थ अहिलेको वर्तमान परिस्थितिमा मङ्गोल नेसनल अर्गनाइजेसनले गर्ने कुरा भनेको हामीले तत्कालै आउने निर्वाचनलाई मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ एउटा जित निकाल्ने प्रयासमै हामी चाहिँ निरन्तर मुलबासी मङ्गोलहरूलाई मङ्गोल दर्शन सिद्धान्तको बारेमा बुझाउने, महामानव डाक्टर गोपाल गुरुङजीलाई मुलबासी मङ्गोलहरूले नजिकबाट चिन्ने चिनाउने गरी चाहिँ हामीले राजनीतिक क्रमहरूलाई नै अगाडि बढिरहेको छौँ। मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन सिद्धान्तलाई कुना कन्दरासम्म फैलाउने र मङ्गोल नेसनल अर्गनाइजेसनको सङ्गठनलाई नै तीव्र रूपमा विस्तार गर्ने गरी चाहिँ हामी अगाडि बढिरहेका छौँ।
तपाईँले जुन अघि भन्नुभयो हामी चाहिँ अब चुनावी नतिजा हात पार्ने गरी चाहिँ अगाडि बढ्दैछौँ भन्नुभयो।
हजुर
मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना भएर लगभग लगभग 30-35 वर्ष भइसकेको अवस्था छ। तर तपाईँहरूले चुनावी नतिजा अथवा गणितीय रूपमा तपाईँहरूले जित हासिल गर्न सक्नुभएको छैन।
हजुर।
अब चाहिँ गणितीय रूपमा जित हासिल गर्नको निमित्त के कस्तो खालको तयारी गरेर अगाडि बढ्दै हुनुहुन्छ, के कस्तो योजना छ बताइदिनुहोस् न।
यो समग्रमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिक लडाइँ भनेको चाहिँ यो नतिजा जुन के अरे नतिजाको गणितीय हिसाबमा हामीले सांसद नजितेको होला, हामीले गाउँपालिका अध्यक्ष नजितेको होला, प्रदेश सभाका के अरे प्रतिनिधिहरू माथिका प्रतिनिधिहरू नजितेको होला, वडा के अरे अध्यक्ष वडा सदस्य हामीले नजितेको होला। तर पनि नेपालको राजनीतिमा समग्रमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन सिद्धान्त र हिजोको दिनमा महामानव डाक्टर गोपाल गुरुङजीले भनेकै मुद्दाहरूले नै नेपालको राजनीतिमा त्यही वरिपरि नेपालको राजनीति घुमिरहेको छ। र तसर्थ हामी मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ यहाँको नतिजाको हिसाबमा, चुनावी नतिजाको हिसाबमा हामीले देखिँदा चाहिँ हारेको देखे तापनि हामीले त्यो भित्रको जितहरू हामीले खोजिरहेका छौँ र हामीले समग्रमा हामीले जित नै हासिल गरेर गइरहेको अवस्था छ। तसर्थ आउने चुनावमा हामी चाहिँ कसरी जाँदैछौँ त भन्दा फेरि मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिक दर्शन सिद्धान्त भनेको यो विश्व राजनीतिक दर्शन, विश्व यो जियो पोलिटिक्ससँग यानि कि विश्व राजनीति व्यवस्थासँग नै अगाडि बढेको कारणले गर्दा चाहिँ यसले एउटा विश्वमा जुन आइरहेको उथलपुथल छ अहिलेको परिवेशमा, त्यो विश्व राजनीतिमा आइरहेको उथलपुथल सँगसँगै नेपालको राजनीतिमा पनि यो 2024 र 25 वरिपरि त्यही उथलपुथल आउने परिस्थितिहरू हामीले देखिरहेका छौँ। तसर्थ त्यो परिस्थितिहरू हामी निर्माण गर्दै चाहिँ अगाडि बढिरहेका छौँ र त्यो परिस्थितिले हामीले के आशा गरिरहेका छौँ त भन्दा नेपालमा अबको यो 2024 र 25 को वरिपरि एउटा आमूल परिवर्तन, ठुलो परिवर्तन हुने सम्भावना छ। त्यो परिवर्तन सँगसँगै नेपालको राजनीतिमा पनि धेरै कुराहरू परिवर्तन भएर जान्छ र आउने चुनावमा त्यो परिवर्तनले मागेको मुद्दाहरू नै मङ्गोल नेसनल अर्गनाइजेसनको मुद्दा बन्नेछ र त्यसरी नै अगाडि बढ्नेछ भन्ने चाहिँ हामीले देखिरहेका छौँ र त्यही तयारीका साथ अगाडि बढिरहेका छौँ।
जति पनि तपाईँले यो नेपालको राजनीति चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएकै मुद्दाहरूको वरिपरि घुमिरहेको छ भन्नुभयो, तपाईँहरूको मुख्य मुद्दा अथवा एजेन्डा चाहिँ के हो त्यो राखिदिनुहोस् न।
हजुर। मूलभूत मुद्दा भनेको त हाम्रो लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकारको कुरा छ। मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिक लडाइँ भनेको र समग्रमा नेपालको राजनीतिमा राजनीतिक समस्या भनेको वर्णभेदी नीति, वर्ण विभेदको समस्या हो। नेपालमा जो मङ्गोल वर्णहरूमाथि सदियौँदेखि जुन एकल नस्ले हिन्दू आर्य ब्राह्मणवादीहरूले निरन्तर शोषण दमन गरिरहेको, उनीहरूको दासी बनाइरहेको अवस्थाको छ। त्यो कारणले गर्दा चाहिँ नेपालको राजनीतिमा जबसम्म ब्राह्मणवादको अन्त्य हुँदैन, यो सामन्तहरूको चाहिँ अन्त्य हुँदैन, तबसम्म चाहिँ यहाँका मुलबासी मङ्गोलहरूले आफ्नो हक अधिकार र अस्तित्व प्राप्त गर्न सकिँदैन। र त्यो आफ्नो हक अधिकार अस्तित्व प्राप्त गर्नको लागि मूलभूत कुरा भनेको एउटा खुड्किलोको रूपमा हिजो महामानव डाक्टर गोपाल गुरुङजीले आजभन्दा 35 वर्ष अगाडि मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन जब उहाँले भद्रगोल जेलमा चाहिँ स्थापना गर्नुभयो, त्यो समयदेखि नै लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको कुरा लिएर आएको थियो। र यहाँका मुलबासी मङ्गोलहरूले आफ्नो हक अधिकार अस्तित्व आफूले हिजो हाम्रो आफ्नो पुर्खाहरूलाई जसरी षड्यन्त्रपूर्वक मारिएर सम्पूर्ण कुरा लुटिएको छ, ती सबै चिजहरू फिर्ता गर्ने एउटा आवाज भनेको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको माध्यमबाट मात्र आउने भएको कारणले गर्दा मङ्गोल नेसनल अर्गनाइजेसनले वर्तमान परिस्थितिमा चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारलाई नै बलियो बनाउने, किनकि अहिलेको राज्य व्यवस्थामा दुईवटा शक्तिहरू छन्, एउटा लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकारलाई तोड्न चाहने, यसलाई कमजोर बनाउन चाहने र फेरि विगतकै व्यवस्थाहरू के अरे बिताउन चाहने, र एउटा मङ्गोल नेसनल अर्गनाइजेसन मात्र त्यो सङ्गठन छ जसले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारलाई बलियो बनाएर यहाँको तमाम जो बहुसङ्ख्यक मुलबासी मङ्गोलहरू र यहाँका जो शोषण पीडित आर्थिक रूपबाट विभिन्न रूपबाट चाहिँ पीडित जो हिन्दू आर्यहरूलाई पनि उनीहरूको अधिकार पनि सुनिश्चित गर्ने गरी चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले त्यसरी प्रतिनिधित्व गरेर अगाडि बढिरहेको छ।
यहाँले जुन अभिव्यक्ति दिनुभयो, नेपालमा चाहिँ दुईटा समूहका मान्छेहरू छन्, एउटा चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारलाई संरक्षण गर्ने तपाईँहरू जो मङ्गोल नेसनल अर्गनाइजेसन भन्नुभयो, अनि अर्को जुन राज्य सत्तामा जो शासक बनिराखेको छ त्यो मान्छेहरू चाहिँ फेरि लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार तोड्न चाहन्छ भन्नुभयो।
हजुर हजुर हजुर
तर तपाईँको यो अभिव्यक्ति त अलिकति त्यो उल्टो जस्तो सुनिन्छ नि। सुन्नुहोस् न, तपाईँले जे भन्नुभयो नि, जस्तै अहिले जो सरकारमा छ उनीहरूकै पालामा त यो लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार आएर उनीहरू त त्यही व्यवस्थामा शासन व्यवस्था चलाइराखेको अवस्था छ नि।
हजुर, होइन, यो राज्य व्यवस्थामा कसको पालामा आयो त्यो कुरा महत्त्व रहँदैन। मूलभूत कुरा कसको एजेन्डा हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा रहन्छ। अहिलेको राज्य व्यवस्थामा जति पनि राजनीतिक दलहरू छ, चाहे त्यो नयाँ हिजो पुराना भनौँ, 2003 सालमा खोलिएका काङ्ग्रेस, 2006 सालमा खोलिएका कम्युनिस्ट, त्यसपछि 2052 सालमा खोलिएका माओवादी, त्यसको वरिपरि बहुदलपछि जन्मिएका जुन एमाले लगायत यो पछिल्लो चरणमा जन्मिएका जुन चाहिँ अब नामै भनिरहनु पर्दा जुन स्वतन्त्र नाम गरेर एउटा स्वतन्त्र शब्दकै जो चाहिँ अपमानित तरिकाले जुन एउटा राजनीतिक दल त्यसरी गठन गरेर आइरहेको छ, ती सबै राजनीतिक दलहरू भनेको नेपालको राजनीतिमा उनीहरूको झन्डा फरक, नाम फरक देखिए तापनि, उनीहरूको नारा फरक देखिए तापनि, भाषण व्यक्ति त्यो सङ्गठनभित्रका व्यक्तिहरू, त्यो पार्टीभित्रका व्यक्तिहरू फरक देखिए तापनि तिनीहरूको मूलभूत उद्देश्य भनेको चाहिँ यहाँका मुलबासी मङ्गोलहरूलाई कसरी फुटाउने, कसरी कमजोर बनाउने, यहाँका मुलबासी मङ्गोलहरूलाई कसरी एकजुट हुन नदिने, त्यसको लागि सामदाम दण्ड भेद र यहाँका चाहिँ फुटाउ अनि राज र नीति उनीहरूले अवलम्बन गरेको कारणले गर्दा ती राजनीतिक दलहरूले देखिँदा चाहिँ लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार हामीले ल्याएको हो भनेर भनिरहँदा चाहिँ हामीले के कुरा बुझ्न जरुरी छ त भन्दा लोकतन्त्र धर्मनिरपेक्ष कुनै राजनीतिक दलले ल्याएको होइन। यिनीहरू बरु मङ्गोल नेसनल अर्गनाइजेसनको यो एजेन्डामा हिजो महामानव डाक्टर गोपाल गुरुङले जब लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीय सरकार भनिसकेपछि त्यो एजेन्डामा उनीहरू बाध्यतावश महामानव डाक्टर गोपाल गुरुङज्यूको पछि पछि यो लोकतन्त्र धर्मनिरपेक्ष पछि पछि आएको अवस्था छ। तब हामीले देख्न सक्छौँ हिजो आजभन्दा 10 वर्ष अगाडिको राजनीतिक पृष्ठभूमिलाई हेर्ने हो भने त्यो बेलामा अहिलेको राजनीतिक हिजो आजभन्दा 10 वर्ष अगाडि पनि त्यही राजनीतिक दलका त्यही नेतृत्वहरू थिए र आज पनि त्यही राजनीतिक दल र त्यही नेतृत्वहरू छ। आजभन्दा 10 वर्ष अगाडि ती राजनीतिक दलका नेताहरू जो एमाले, काङ्ग्रेस, माओवादीका नेताहरूले लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीय सरकार भनेको उनीहरूले के अरे आफ्नो एजेन्डा नभइकन उनीहरूले त्यो एजेन्डाको कुरा गर्दा लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीय सरकारको कुरा ल्याउँदा बैलगाडा चढेर अमेरिका पुग्ने भन्ने खालका चाहिँ तर्कहरू हिजो हामीले नसुनेको होइन। यिनीहरूले लोकतन्त्र चाहिँ एउटा के अरे पहाडको के अरे सगरमाथा मुक्काले हानेर फुटाल्ने जस्तो कुरा होइन लोकतन्त्र नेपालमा ल्याउने भनेर चाहिँ उनीहरूले त्यो तर्क गर्थे। उनीहरू लोकतन्त्र चाहँदैनथे, त्यो स्पष्ट उनीहरूले त्यस्तो गर्थे। तर पनि अब अहिलेको अवस्थामा हेर्ने हो भने हिजोको दिनमा के अरे लोकतन्त्रकै पक्षमा कुरा गर्दा, धर्मनिरपेक्ष प्रान्तीय सरकारकै पक्षमा कुरा गर्दा चाहिँ महामानव डाक्टर गोपाल गुरुङजीलाई सिद्ध्याउनुपर्छ, मार्नुपर्छ भन्ने मान्छेहरू आज राष्ट्रपति बनेको छ, आज चाहिँ प्रधानमन्त्री बनेको छ। लोकतन्त्रको हिजो चाहिँ खिल्ली उडाउनेहरू आज त्यही लोकतन्त्रबाट चाहिँ उनीहरू प्रधानमन्त्री राष्ट्रपति बनेर चाहिँ यो लोकतन्त्रको नै चाहिँ धज्जी उडाइरहेको अवस्था छ। तसर्थ हामीले के भ्रम पर्नुहुन्न त भन्दा हाम्रा मूलवासी मङ्गोलहरू राजनीतिक चेतनाविहीन भएको कारणले गर्दा यी जति पनि ब्राह्मणवादी राजनीतिक दलहरूले एउटा भ्रम पारेर चाहिँ मूलवासी मङ्गोलहरूलाई रोक्ने छेक्ने गरी चाहिँ भ्रम पारेर लोकतन्त्र नै उनीहरूको चाहिँ हिमायती हो, उनीहरूले नै ल्याइदिएको हो लोकतन्त्र र उनीहरू नै लोकतन्त्र पक्षधर हो भनेर चाहिँ उनीहरूले जुन खालको एउटा द्वैत चरित्र देखाइरहेको छ र त्यही द्वैत चरित्रको विरुद्ध पनि मङ्गोल नेसनल अर्गनाइजेसनले फेरि जोरदारका साथ आवाज उठाउँदै र जनतालाई वास्तवमा
उनीहरूको त्यो द्वैत चरित्र चाहिँ नेपाली जनताले बुझ्न सकेका छैनन्।
सकेको छैन। त्यो एउटा नेपाली जनतालाई एउटा भ्रममा पारेको छ। किनभने मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्नको लागि उनीहरूले विभिन्न किसिमका चाहिँ विकल्पहरू त देखाइरहेको छन्। किनकि मङ्गोल नेसनल अर्गनाइजेसनले अर्गनाइजेसनलाई चाहिँ आम लोक समुदायले मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको बलियो पक्षधर र यी तिनवटा एजेन्डाहरू नै चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको मूलभूत एजेन्डा रहेछ। यहाँका अस्तित्वको कुरा, अधिकारका कुरा, आउने भावी पुस्ताका कुरा, यो माटो कसको हो भन्ने कुरा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले उठाइरहेको कुरा चाहिँ आम जनता सामु एउटा चाहिँ साधारण जुन चाहिँ अब दिनरात आफ्नो घाँस दाउरा गरेर मेलापात गरेर बाँच्न बाध्य जो मूलवासी मङ्गोलहरू छ तिनीहरूको कानमा नपरुन्, तिनीहरूको मनमा त्यो कुरा नबसुन् भनेर चाहिँ उनीहरूले विभिन्न विकल्प देखाएर यहाँका मूलवासी मङ्गोलहरूलाई चाहिँ भ्रम पार्ने, यहाँका आम समुदायलाई चाहिँ दिग्भ्रमित पारेर चाहिँ उनीहरू नै यो मुलुकको चाहिँ असली पहरेदार, विकासवादी, के अरे अधिकारवादी, सुसम्पन्न उनीहरूले नै गर्न सक्छ भन्ने खालको एउटा चाहिँ जुन भ्रम पारिरहेको छ। म तपाईँहरूको यो एफआरएन मार्फत आम मुलबासी मंगोलहरू लगायत विभिन्न सम्पूर्ण समुदायमा पनि हामी त्यो भ्रममा नपरौँ र त्यसको विरुद्धमा चाहिँ यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको पक्षमा र ती ब्राह्मणवादी जो भ्रमित पारेर चाहिँ यहाँका मुलबासी मंगोलहरूलाई यो मुलुकलाई चाहिँ जो विकास हुन नदिनको लागि चाहिँ अवरोध र षड्यन्त्र गरेर बस्ने ती षड्यन्त्रकारीहरूको विरुद्धमा मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर तिनीहरूको प्रतिकारमा चाहिँ उत्रिन चाहिँ तयार हुनको लागि पनि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
तपाईँको अभिव्यक्तिमा पटक पटक ब्राह्मणवादी ब्राह्मणवादी आइराखेको छ, के यो ब्राह्मणवादी भनेको चाहिँ के हो, प्रश्न दिनुहोस् त।
हजुर, ब्राह्मणवादी भनेको यो एउटा वाद हो, एउटा दर्शन हो, यो एउटा चाहिँ व्यवहारिक पाटो हो। यो ब्राह्मणवाद भनेको जो हिन्दूवादबाट हिन्दूवादकै जन्मबाट जन्मिएका एउटा वाद हो, एउटा विचार हो। यो पनि त्यो विचार कस्तो खालको विचार हो त भन्दा त्यो मै मात्र खाउँ, मै मात्र लाउँ, मै मात्र राम्रो भनेर जो व्यक्तिवाद चरित्रलाई चाहिँ हाबी गर्छ, त्यो आफ्नै मात्र सर्वस्व हो भन्ने चाहिँ जुन देखाउँछ त्यो नै ब्राह्मणवाद हो। र समग्रमा नेपालको राजनीतिमा के छ त भन्दा ब्राह्मणवाद लागू भएको कारणले गर्दा र नेपालको समाज व्यवस्था पनि ब्राह्मणवादी सामाजिक व्यवस्था भएकै कारणले गर्दा कैयौँ मुलबासी मंगोलहरू पनि मङ्गोल र मूलवासी भन्ने शब्दलाई नचिनेको कारणले गर्दा, नबुझेको कारणले गर्दा तिनै ब्राह्मणवादी राजनीतिक दलहरूको पछि लागेर जुन नेपालको समाज नै ब्राह्मणवादी सामाजिक व्यवस्थाबाट हुर्किएको कारणले गर्दा हामीसँग पनि त्यो ब्राह्मणवादी मानसिकता त धेरै थोरै जोसँग पनि छ। तर हामीले यो समय भनेको आफूले आफैसँग लड्ने र आफूले त्यो ब्राह्मणवादको त्यो विचारहरूलाई, त्यो गलत विचारहरूलाई चाहिँ आफूले आफैभित्र लडेर त्यो गलत विचारहरूलाई चाहिँ आफैभित्र नष्ट गरेर एउटा सच्चा विचार महामानव डाक्टर गोपाल गुरुङज्यू र के अरे महामानव सिद्धा बुद्धका विचारहरूलाई हामीले आत्मसात गरेर यो मुलुकलाई पनि परिष्कृत समाज बनाउन र आफूभित्र पनि परिष्कृत विचारहरू सिर्जना गर्ने एउटा महान अभियानमा यो यात्रामा चाहिँ अगाडि बढ्न जरुरी छ भन्ने लाग्छ।
तपाईँहरू चाहिँ यो तपाईँले जुन ब्राह्मणवादको कुरा गर्नुभयो नि, त्योसँग चाहिँ आफू पनि लड्दैछ भन्नुभयो, आफैभित्र पनि लड्दैछ भन्नुभयो, यसको तात्पर्य चाहिँ के हो?
हजुर हजुर। किनभने यसको तात्पर्य भनेको हामीभित्र पनि त्यो हामी आफै यो ब्राह्मणवादी सामाजिक यो समाज, नेपालको समाज भनेको विभिन्न जात जाति मा चाहिँ विभाजित छ। विभिन्न जात जाति भनेको यहाँका चाहिँ ब्राह्मण क्षेत्री वैश्य शूद्र गरेर त्यो जात विभाजन गरेको छ। जात विभाजन मार्फत फेरि जाति पनि विभाजन गरेको छ। जाति विभाजनपछि मान्छेलाई के अरे जनजाति बनाएर राखेको छ। भनिसकेपछि हाम्रो समाज कस्तो छ त भन्दा विभिन्न नाममा चाहिँ टुक्रा टुक्रा पारेको अवस्था छ। भनिसकेपछि हाम्रो समाज त्यो ब्राह्मणवादी सामाजिक व्यवस्थाबाट हुर्किएको छ। हामी स्वयं पनि यही समाजमा के अरे जन्मिएको, यही ब्राह्मणवादी सामाजिक व्यवस्था रहेको समाजमा जन्मिएको कारणले गर्दा चाहिँ जसरी चाहिँ हाम्रो समाजमा कयौँ के अरे गुरुङले मगरलाई फरक देख्ने, मगरले तामाङलाई फरक देखिने यो खालको व्यवस्था छ। अनि जो के अरे आफ्नो संस्कार मात्र चाहिँ राम्रो हो, अरूको गलत हो भनेर जुन गलत संस्कारहरू हामीमाथि चाहिँ जो सिकाइएको छ, जस्तो अब ढुङ्गामा दुध चढाउने, मान्छेलाई के अरे गाईको मुत खुवाउने, यस्ता खालको कयौँ चाहिँ अब यो के अरे सूर्यलाई चाहिँ एउटा भगवानको रूपमा होइन, एउटा ठुलो ढुङ्गा देख्नुहुन्न त्यसलाई चाहिँ भगवान् देवी देवताको नाम दिएर यसरी मान्छेलाई चाहिँ जुन विभाजित तरिकाले हाम्रो समाजलाई चाहिँ आफ्नो भाषा, धर्म, संस्कार, संस्कृतिको नाममा जसरी विभाजित गरेर राखेको छ, त्यो कारणले गर्दा त्यस्तो खालको विचारहरू हामी माझमा पनि छ। समग्र यहाँका मुलबासी मंगोलहरू त्यही समाज व्यवस्थाबाट हुर्किएको कारणले गर्दा धेरै थोरै हाम्रो मानसिकतामा नि त्यस्तो खालको विचारहरू चाहिँ पलाएको हुन्छ। त्यसले गर्दा
त्योबाट चिरेर त्यहाँबाट माथि उठेर चाहिँ तपाईँहरू डाक्टर गोपाल गुरुङज्यूको जुन सिद्धान्त मङ्गोलवाद दर्शनको अवलम्बन गर्दै अगाडि बढ्दै हुनुहुन्छ।
अगाडि हजुर हजुर
तपाईँहरू यो नेपालको बहुसङ्ख्यक मुलबासी मङ्गोलहरूको हितमा पक्षमा आवाज उठाउँछ, हामी मुलबासी मङ्गोल हो भनेर तपाईँहरू एकातिर नारा लाउनुहुन्छ भने तपाईँहरूकै अनुहार, तपाईँहरूकै मङ्गोल नस्लकै मान्छेहरू पनि आफूलाई जनजाति, आदिवासी, दलित भन्नलाई गर्व गरिराखेको छ।
हजुर हजुर।
यसलाई चाहिँ अब तपाईँहरू कसरी बुझाउनुहुन्छ, वास्तविकता चाहिँ के हो?
अब यस्तो छ, वास्तविकता भनेको मान्छेहरू समग्रमा हरेक मान्छेहरूलाई भनिन्छ सत्यभन्दा असत्य धेरै चाँडो फैलिन्छ र मान्छेहरू त्यो भ्रमबाट मुक्त हुन निकै के अरे डराउँछ भन्छन् होइन। त्यस्तै हाम्रो समाजमा एउटा खालको भ्रम पारिदिएको छ। हाम्रो समाजमा यहाँका मुलबासी मङ्गोलहरूलाई मङ्गोल र मुलबासी भन्ने शब्द सुन्न नदिन, बुझ्न नदिन, यसको परिभाषा र यसको अर्थ बुझ्न नदिनको लागि चाहिँ हिजोको दिन के अरे राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट यानि कि विश्व हिन्दू परिषद र के अरे साम्राज्यवादी शक्तिहरूले नेपालमा मुलबासी र मङ्गोल शब्द मेटाउन र यहाँका साम्राज्यवादी शक्तिहरूलाई जुन चाहिँ ब्राह्मणवादी राजनीतिक दलहरूलाई चाहिँ निकै ठुलो रकम दिएर चाहिँ यहाँका मुलबासी मङ्गोलहरूलाई चाहिँ यो माटो यो देश आफ्नो हो भनेर दाबी गर्न नदिनको लागि ठुलो रकम चाहिँ लगानी गरेको अवस्था थियो। तसर्थ त्यो लगानी मार्फत यहाँका मुलबासी मङ्गोलहरूलाई चाहिँ किन त भन्दा आदिवासी जनजाति भन्न लगाइयो र हाम्रा मान्छेहरू आदिवासी जनजाति हो भनेर गर्व गर्ने एउटा परिवेशमा छ। र भलै आदिवासी जनजाति हो भनेर हाम्रो मान्छेहरूले भनिरहँदा मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ हामी आदिवासी जनजाति होइन र हामी चाहिँ मुलबासी मङ्गोल हो भनेर त्यो एउटा खालको विचार हामीले चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको दर्शन सिद्धान्त मार्फत त्यसरी दिइरहेका छौँ। तसर्थ हाम्रो मान्छेहरूले के कुरा बुझ्न जरुरी छ भन्ने लाग्छ भने हामी जति आदिवासी जनजाति भनेर जति गर्व गरिरहेको छ त्यो चाहिँ एउटा भ्रममा छौँ, त्यो नजानेर भ्रममा छौँ। केही लगभग त्यहाँका केही मान्छेहरू त त्यो जसले चाहिँ आदिवासी जनजाति शब्दलाई चाहिँ आत्मसात गरेर त्यो शब्द नै सर्वोपरि हो भनेर चाहिँ एउटा आफ्नो पदमार्ग नै बनाएर हिँडिरहेको अवस्था छ। जो ब्राह्मणवादीहरूको चाहिँ के अरे राजनीतिक दलहरूसँग उनीहरूको निर्देशनबाट चलेर त्यसरी अगाडि बढिरहेको अवस्था छ भने हामी चाहिँ मुलबासी मङ्गोल हौ, हामी चाहिँ आदिवासी जनजाति होइनौँ, हामी चाहिँ मुलबासी मङ्गोल हो भनेर अगाडि बढिरहेका छ। तसर्थ यो जनजाति र मूल के अरे आदिवासी शब्द भनेको चाहिँ महामानव डाक्टर गोपाल गुरुङजीले पनि स्पष्टसँग उहाँले लेख्नुभएको पुस्तकहरूमा पनि स्पष्टसँग लेखेर राखेको छ। र पनि हामीले अब यहाँका चाहिँ अब कैयौँ पुस्तकहरूमा पनि आदिवासी जनजाति शब्दलाई त्यसको व्याख्या गर्ने र त्यसको शब्द अर्थ र असर त्यसको हेर्ने हो भने, त्यसको अर्थ हेर्ने हो भने आदिवासी जनजातिको अर्थ त हामी आदिमकालमा कहीँ कतैबाट आएर बसेको वन जङ्गल फाटेर बसेको पहिलो समुदाय भनेर भनिँदो रहेछ। जनजाति भनेको आफ्नो भाषा, धर्म, संस्कार, संस्कृति केही नभएको मान्छेलाई जनजाति भनिँदो रहेछ। हामी यहाँका चाहिँ आदिवासी जनजाति त होइनौँ, बरु ब्राह्मण क्षेत्रीहरू चाहिँ आदिवासी जनजातिहरू हुन्। किन त भन्दा हिजो हाम्रो पुर्खाहरू बरु यो देशमा राम्रो भूमिमा खेतीयोग्य जमिनमा खेती गरेर राम्रो बस्ती योग्य जमिनमा बस्ती बसालेर हाम्रा पुर्खाहरू बसेको थियो। बरु ब्राह्मण क्षेत्रीहरू चाहिँ आएर हाम्रो बाउपुर्खाहरूसँग चाहिँ जब के अरे बस्नलाई खानलाई शरणमा आइसकेपछि हाम्रो बाउपुर्खाहरूले चाहिँ उनीहरूलाई वन जङ्गल देखाए र त्यो जङ्गलहरूमा उनीहरूले जङ्गल फटानी गरेर उनीहरू चाहिँ बसेका पहिलो बसेका समुदायहरू हुन्। उनीहरू चाहिँ बरु आदिवासी हुन्, हामी चाहिँ यहाँका चाहिँ मूलवासी हो भनेर हामीले त्यसरी कुरा अगाडि बढाइरहेका छौँ। त्यसमा चाहिँ हाम्रा जति पनि हाम्रा अनुहार भएका दाजुभाइहरू छ उहाँहरू दुईवटा कुरा हो, कि त उहाँहरू ब्राह्मण क्षेत्री राजनीतिक दलहरूमा ब्राह्मणवादी राजनीतिक दलहरूको पिछलट्टु हो, होइन भने उहाँहरू चाहिँ एउटा उहाँहरू भ्रममा हुनुहुन्छ, उहाँहरूले नजानेको कारणले गर्दा।
तपाईँको मुख्य निष्कर्ष चाहिँ के आयो भने जति पनि जनजाति, आदिवासी, दलित भनेर स्वीकारेर हिँडिरहेका मुलबासी मंगोलहरू छन्, त्यो दुईटा मध्ये एउटा स्वीकारेर हिँडेका मध्ये एउटा के बाहुनवादी राजनीतिज्ञ अथवा त्यो राजनीतिक दलहरूको पिछलको, नभए त एउटा चाहिँ जो अज्ञानतामा अशिक्षामा भ्रममा छन्।
हजुर हजुर भ्रममा छन् त्यो
अब अगाडि बढौँ। तपाईँहरूको जुन विभिन्न सार्वजनिक कार्यक्रमहरूमा तपाईँहरूको पर्चा, तपाईँहरूको ब्यानर, तपाईँहरूको नाराहरूमा के भेटिन्छ भने राष्ट्रिय जनावर गाई होइन कस्तुरी मृग राख भनेर नारा लगाइराखेको पाइन्छ। के तपाईँहरूलाई गाई राष्ट्रिय जनावर मा तपाईँहरूलाई चाहिँ मान्यता नलागेको कि त्यो चित्त नबुझेको कि असन्तुष्टिता के हो, प्रश्न दिनुहोस् न।
होइन। राष्ट्रिय जनावर भनेर अब महामानव डाक्टर गोपाल गुरुङजीले राष्ट्रिय जनावर गाई होइन कस्तुरी मृग राख्नु भनेर किन भन्नुभएको छ त भन्दा पहिलो कुरो चाहिँ हामीले गाईलाई किन राष्ट्रिय जनावर मान्ने भन्ने कुरा प्रश्न आउँछ। र गाईसँग यहाँका मूलवासी मङ्गोलहरूको सम्बन्ध र यो नेपाली समाजको सम्बन्ध के छ भन्ने कुरा हो। भले यहाँका ब्राह्मणवादीहरूले के भन्छन् त भन्दा गाई हाम्रा आमा हुन्, गाईले दुध दिन्छ भनेर चाहिँ उनीहरूले अब गाईको दुध खान्छ भनेर उनीहरूले त्यो खालको एउटा तर्क गर्छन्। दुध त यस्तो हो कि अब बरु आफ्नो आमालाई त्यो गाईभन्दा माथि सम्झिनुपर्छ। जो चाहिँ अब आफ्नो आमालाई लगेर वृद्धाश्रममा राख्ने परिस्थिति बनाउँछ, तर यता चाहिँ गाईलाई चाहिँ आफ्नो आमा भनेर एउटा पुज्ने त्यो खालको जो चाहिँ पशुलाई पुज्ने खालको जुन एउटा संस्कार छ, त्यो संस्कार चाहिँ खास गलत छ। र समग्रमा त्यो गाईको कुरा गर्दा चाहिँ के अरे हिजोको दिनमा गाई गोरु भनेको चाहिँ यहाँका मुलबासी मंगोलहरूले त्यो एउटा परिस्थितिमा चाहिँ हामीले खाँदै आएको एउटा चाहिँ मासुको रूपमा एउटा के अरे खानाको रूपमा चाहिँ प्रयोग गरेर आएको अवस्था हो। तर पछिल्लो चरणमा नेपालमा जब चाहिँ मुलबासी मंगोलहरूको यो राज्य पूर्ण रूपबाट उनीहरूले कब्जा गरेर सर्वस्व चाहिँ हरण मुलबासी मंगोलहरूलाई सर्वस्व हरण गरिसकेपछिको अवस्थामा चाहिँ गाईलाई चाहिँ उनीहरूले गाई खान, गाई गोरु खान हाम्रा मुलबासी मंगोलहरूलाई चाहिँ प्रतिबन्ध लगाइयो। कानुनी हिसाबले प्रतिबन्ध लगाइएपछि चाहिँ मुलबासी मंगोलहरू चाहिँ उनीहरूको संस्कारमा गाई पुज्न लगायो हामीलाई। अब मुलबासी मंगोलहरूलाई पनि गाई पुज्न लगाउनेसम्म संस्कार चाहिँ उनीहरूले लादियो। समग्रमा हेर्ने हो भने त्यो कारणले गर्दा चाहिँ एउटा महामानव डाक्टर गोपाल गुरुङजीले चाहिँ गाई होइन कस्तुरी मृग राख्नु भनेर चाहिँ भन्नुको अर्थ हुन त यो हिन्दू व्यवस्था, हिन्दू कुनै पनि चाहिँ अब हिन्दू वेदहरूमा पनि गाईसँग कुनै सम्बन्धै छैन, बरु ब्राह्मणहरू चाहिँ गाईसँगको सम्बन्ध छ। हिजो उनीहरू भोल्गा नदी तर्ने बेलामा जब युरेसियाबाट के अरे ककसियाबाट यता चाहिँ एसिया प्रवेश गर्ने बेलामा भोल्गा नदी तर्ने बेलामा गाईको पुच्छर समातेर तरेको, अनि केराको बोटमा समातेर तरिएको, त्यो कारणले गर्दा चाहिँ त्यो कुरामा चाहिँ गाईसँग उनीहरूको एउटा इतिहास जोड्या होला। तर यहाँका मुलबासी मंगोलहरूसँग गाईको कुनै सम्बन्ध छैन। बरु गाई गोरु त यहाँका मुलबासी मंगोलहरूले आफ्नो चाहिँ के अरे आहारको रूपमा प्रयोग गरेर आएको कुरा हो। तसर्थ त्यही कुरालाई चाहिँ उनीहरूले एउटा राजनीतिक रूपबाट मंगोलहरूलाई चाहिँ अगाडि बढ्न, मंगोलहरूको मानसिक रूपमा चाहिँ असर पार्नको लागि चाहिँ उनीहरूले जुन गाईलाई चाहिँ एउटा माता बनाएर प्रतिबन्ध गराएर एउटा राष्ट्रिय जनावरको रूपमा चाहिँ लगाएर राखेर मुलबासी मंगोलहरूको चाहिँ एउटा के अरे खाने अधिकार र उसको स्वतन्त्रताको अधिकारसम्म छिनेको छ। र मुलबासी मंगोलहरूलाई कस्तो, किन चाहिँ हामीले कस्तुरी मृगलाई राष्ट्रिय जनावर बनाउनु भनेर भनिरहेको छौँ त भन्दा, जसरी एउटा कस्तुरीले आफ्नो जुन एउटा सुगन्ध बिनाको सुगन्ध आफूले आफूलाई थाहा हुँदैन र त्यो सुगन्ध खोज्दै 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 जाने क्रममा कि त उसलाई जङ्गली शिकारको हातमा पुगेर ऊ मरिन्छ या त भिरबाट खसेर मरिन्छ। यो खालको चाहिँ परिस्थितिहरू चाहिँ एउटा मृग के अरे हरूमा चाहिँ के अरे त्यसरी पर्दो रहेछ। त्यसको चाहिँ एउटा वन्यजन्तुहरूको उस हेर्दा। तसर्थ यहाँका मुलबासी मंगोलहरू पनि कस्तो भयो त भन्दा कस्तुरी मृग जस्तै भयो। हामीले सदा सदा आफूसँग भएको एउटा शक्ति, मुलबासी मंगोलहरू के अरे शक्तिशाली हुँदा हुँदै पनि सुख कहाँ पाइन्छ, खुसी कहाँ पाइन्छ भनेर हाम्रा मुलबासी मंगोलहरू देश विदेश चारिनुपर्ने अवस्था, दासी जीवन स्वीकार्नुपर्ने अवस्था, यो मुलुकबाट पलायन भएर चाहिँ सुखको खोजीमा संसार घुमेको अवस्था छ। तर पनि आफ्नो मुलुकमा त्यो एउटा कस्तुरी जस्तो भयो कि आफ्नै मुलुकमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई माया गरेर मङ्गोल नेसनल अर्गनाइजेसनको यो भाले चुनाव चिन्हलाई भोट हालेर यो मुलुक आफ्नो हातमा ल्याएर यो मुलुकको शासक बनेर यो देशको समृद्ध यो देशलाई चाहिँ यो जसरी 21औँ शताब्दीको जसरी एउटा विकसित राष्ट्रहरू जुन तहबाट विकास भइरहेको छ त्यो तहबाट विकास गरेर यो मुलुकमै बस्ने, यो मुलुकमै यही मुलुकलाई समृद्ध गर्ने, यही घाँस बास कपास स्वास्थ्य शिक्षाको ग्यारेन्टी गर्ने एउटा दिशामा नलाइकन हाम्रो मुलवासीहरू चाहिँ कस्तो अवस्थामा छ त भन्दा त्यो कस्तुरी जस्तै भएको अवस्थामा छ। जुन एउटा चाहिँ खुसीको खोजीमा चाहिँ हामी सुख कहाँ पाउँछ, सुख कसरी प्राप्त गर्ने भनेर जसरी चाहिँ संसारभर चारिरहेको छ, त्यसरी नै कस्तुरी जसरी चाहिँ अब आफ्नो बिनाको सुगन्ध कहाँ पाउँछ भनेर जङ्गल चाहर्दा चाहर्दा आफैसँग छ, त्यसरी नै चाहिँ।
जो आफैसँग छ। यो राष्ट्रिय जनावरको बारेमा तपाईँले जो प्रश्न भयो, फेरि तपाईँहरूले यो राष्ट्रिय झन्डाको बारेमा पनि यो चन्द्र सूर्य अङ्कित अराष्ट्रिय झन्डा बदली गर भनेर हरेक कार्यक्रमहरूमा हरेक नारा लगाउनुहुन्छ नि, यसको बारेमा नि प्रस्ट्याइदिनुहोस् न।
हजुर।
किनभने नेपाली जनताले त चन्द्र सूर्य अङ्कित झन्डालाई त आफ्नो राष्ट्रको झन्डालाई त सम्मान गर्छ, माया गरिराखेको छ, तर तपाईँहरूले चाहिँ अराष्ट्रिय झन्डा भनेर एक खालको उद्घोष गर्दै आइराख्नु भएको छ स्थापनाकालदेखि नै, होइन? यसको बारेमा पनि चिरिदिनुहोस् न।
अनि यसमा चाहिँ म के भन्न चाहन्छु त भन्दा पहिलो कुरो राष्ट्रिय झन्डा भनिसकेपछि समग्रमा अब त्यो देशको त्यो राष्ट्रभित्र बस्ने हरेक नागरिकहरूको त्यो एउटा भावना समेट्नुपर्छ त्यो झन्डामा। त्यो समुदायको हरेक समुदायको त्यो एउटा भावना सेन्टिमेन्ट त्यो झन्डासँग सम्बन्ध हुन्छ। कुनै पनि मुलुकमा अहिले संसारमा रहेको जति पनि मुलुकमा के अरे लगभग 200 वरिपरि मुलुकहरू छ, ती मुलुकहरूमा के अरे जति पनि आफ्नो देशको राष्ट्रिय झन्डा छ त्यहाँ त्यो मुलुकको त्यो देशको नागरिकहरूको त्यो एउटा खालको भावना समेटेको हुन्छ, प्रतिनिधित्व गरेको हुन्छ त्यो झन्डाले। तर नेपालको अवस्थामा चाहिँ त्यो पाइँदैन। किन त भन्दा जब हामीले देख्छौँ तर नेपालको अब मिडिया सबै ब्राह्मणवादीहरूको हातमा छ, नेपालको मिडियाहरू सबै बाहुन क्षेत्रीको हातमा भएको कारणले गर्दा अब राज्यको चारैवटा जो महत्त्वपूर्ण अङ्गहरू होइन उनीहरूको हातमा भएको कारणले गर्दा जस्तै व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका र सञ्चार माध्यम सबै यिनीहरूले कब्जा गरेर राखेको कारणले गर्दा नेपालका मुलबासी मंगोलहरूलाई र नेपालका नागरिकहरूलाई के कुरा बुझ्न दिएको छैन त भन्दा एउटा खालको यस्तो भ्रम पारेको छ कि नेपालको राष्ट्रिय झन्डा भनेको संसारको नौलो झन्डा हो र संसारमा नमुना झन्डा हो र यो झन्डा भनेको हाम्रो कहीँ विश्वमा कहीँ पनि छैन, यो त्रिकोणवाला झन्डा हो भनेर एउटा खालको भ्रम पारेर राखेको छ।
हजुर।
यो चन्द्र र सूर्य अङ्कित झन्डा हाम्रो चाहिँ संसारमा नभएको झन्डा भनेर एउटा खालको चाहिँ भावनात्मक एउटा चाहिँ के अरे खेल उनीहरूले त्यसरी खेलेर हाम्रो मान्छेहरूलाई एउटा भावनात्मक हिसाबले स्वीकार गरेर राखेको छ। तर समग्रमा हामीले के कुरा बुझ्न जरुरी छ त भन्दा मैले अघि पनि भने जस्तै राष्ट्रिय झन्डा भनिसकेपछि त्यो देशको नागरिकहरूको त्यो एउटा भावना समेट्नुपर्छ। तर नेपालको राष्ट्रिय झन्डामा हामीले किन अराष्ट्रिय झन्डा भई त्यो झन्डा चाहिँ राष्ट्रिय झन्डा होइन, त्यो चाहिँ अराष्ट्रिय झन्डा हो भनेर, किन अराष्ट्रिय झन्डा हो भनेर हामीले भनिरहेका छौँ त भन्दा पहिलो कुरो नेपालको झन्डा अब संयुक्त राष्ट्रसङ्घले नेपालको झन्डा लिएर आउनु, नेपालको के अरे भाषा के हो भनेर लिएर आउनु भनेर चाहिँ अब अन्तर्राष्ट्रिय जगतले जब त्यो माग गर्यो, त्यो माग गर्ने बेलामा यहाँका ब्राह्मणवादीहरूले नेपालको झन्डा के देखाउने भनेर पृथ्वीराज चौहानको मन्दिरमा यानि कि भारतको एउटा मन्दिरमा राख्ने झन्डालाई नेपालमा ल्याएर नेपालको राष्ट्रिय झन्डा भनेर बनाइयो।
मेरो प्रश्न यहीँनिर हो।
त्यही झन्डा लगाएर चाहिँ उनीहरूले नेपालको राष्ट्रिय झन्डा भनेर देखाइयो। भनिसकेपछि त्यो एउटा कुनै के अरे व्यक्तिको एउटा प्रतीकको रूपमा राखेको झन्डा र फेरि त्यो झन्डामा समग्रमा के छ त भन्दा यहाँ मुलबासी मङ्गोलहरूमाथिको विभेद छ।
कस्तो खालको
कसरी विभेद छ त भन्दा पहिलो कुरो मुलबासी मङ्गोलहरू यहाँ जो के अरे आर्य वंश र आर्य नस्ल र मङ्गोल नस्लको कुरा छ। आर्य नस्लहरू भनेको उनीहरूले समग्रमा उनीहरूको के अरे पुराण यी सबै कुराहरूमा उनीहरू के भन्छ त भन्दा उनीहरू जल चढाउने भन्छ, भनेको उनीहरू चाहिँ सूर्यलाई पूजा गर्ने, जल चढाउने भन्छन्। र उनीहरू चाहिँ के भन्छ त आफूले आफूलाई भन्दा के भनेर गर्व गर्छन् त भन्दा हामी चाहिँ सूर्यवंशी हो भनेर गर्व गर्छन्। र फेरि मुलबासी मङ्गोलहरू के भन्छ त भन्दा हामी मुलबासी मङ्गोलहरू चाहिँ चन्द्रवंशी हो भनेर चाहिँ एउटा त्यसरी लिने गरिन्छ। चन्द्रवंशी किन त भन्दा हिजो बुद्ध मुलबासी मङ्गोलहरू बुद्धका के अरे उसबाट आएको, संस्कारबाट आएको र बुद्धको संस्कार र बुद्धिज्म भनेको चाहिँ हिजो बुद्ध के अरे सिधा बुद्ध पनि पूर्णिमाकै दिन जन्मनुभयो, पूर्णिमाकै दिन उहाँले ज्ञान प्राप्त गर्नुभयो र त्यही पूर्णिमाकै दिन महामानव के अरे सिधा बुद्धको चाहिँ परिनिर्वाण भएको अवस्था थियो। हामीले त्यो इतिहास पाउँछौँ। त्यो कारणले गर्दा चाहिँ सम्पूर्ण यहाँका मङ्गोलहरू बुद्धिस्ट भएको कारणले गर्दा फेरि मङ्गोलहरू चाहिँ एउटा चाहिँ पूर्णिमालाई प्रतीकको रूपमा लिएर या चन्द्रमालाई चाहिँ एउटा आफ्नो प्रतीकको रूपमा लिन्छ। तसर्थ यहाँका मङ्गोलहरू भनेको चाहिँ चन्द्रवंशी भन्छन्। र नेपालको झन्डामा के देखाइन्छ त भन्दा प्रकृतिको हिसाबले दिने हो भने त सूर्यमाथि अनि तल झन्डा के अरे तलपट्टि त चन्द्र, एउटा त्यो दुइटै सूर्य र चन्द्रलाई त्यो दुइटै ठाउँमा राखेको भए एउटा खालको मान्छेमा हो है भन्ने एउटा ठाउँ पनि रहन्थ्यो होला। तर फेरि के गरिदिएको छ त भन्दा उनीहरूले के गरेको छ त भन्दा माथि चन्द्रमा आधा छ, चन्द्र आधा, त्यो चन्द्रमाथि फेरि सूर्य लगाएर राखेको छ अनि तल चाहिँ फेरि सूर्य भनेको त्यसको अर्थ के देखाउँछ त भन्दा यहाँका मङ्गोलहरूलाई यानि कि यहाँका चन्द्रवंशीहरूलाई चाहिँ सूर्यवंशीहरूले चाहिँ थिच्नुपर्छ भन्ने एउटा प्रतीकको रूपमा पनि त्यसरी देखाइएको छ। तर यहाँ चाहिँ उनीहरूको सम्पूर्ण कुरा मिडियादेखि लिएर सबै कुरा उनीहरूको भएको कारणले गर्दा हाम्रा मान्छेहरूलाई चाहिँ के भ्रम पारेको छ त भन्दा निलो भनेको शान्तिको प्रतीक, रातो भनेको चाहिँ के अरे क्रान्तिको प्रतीक र चाहिँ अब चन्द्र सूर्य अङ्कित झन्डा चन्द्र सूर्य भनेको चाहिँ भनेर हाम्रो मान्छेहरूलाई एउटा खालको चाहिँ भ्रम पारेर एउटा सेन्टिमेन्ट चाहिँ उनीहरूले चाहिँ एउटा भावनामाथि त्यसरी खेलेको अवस्था छ। त्यो कारणले गर्दा चाहिँ राष्ट्रिय झन्डा भनिसकेपछि समग्रमा त्यो देशको त्यो राष्ट्रको नागरिकहरूको भावना समेट्नुपर्छ, त्यहाँका भाषा धर्म संस्कार संस्कृतिहरूलाई समेट्ने गरी चाहिँ राष्ट्रिय झन्डा हुनुपर्छ भनेर चाहिँ हामीले त्यो अर्थमा भनिरहेका छौँ र हामीले भनेको
तपाईँको यो अभिव्यक्तिबाट स्पष्ट हुन्छ कि यो देशको जति पनि यो राष्ट्रिय झन्डाको रूपमा अगाडि सारेको झन्डा छ, यो झन्डाले चाहिँ बहुसङ्ख्यक यो देशको मुलबासी मंगोलहरूलाई चाहिँ समेटेको छैन भन्ने तपाईँको तर्क आयो।
हो। समेटेको मात्र छैन भने कि त्यो यहाँको झन्डाले के देखाउँछ त भन्दा यहाँका मुलबासी जो 80% मुलबासी मंगोलहरूलाई चाहिँ दमन गरेको थिचिएको चाहिँ प्रतीकको रूपमा चाहिँ त्यो के अरे देखाइएको छ। त्यसले गर्दा चाहिँ त्यो चाहिँ अराष्ट्रिय, हजुर, त्यसलाई चाहिँ बदल्नुपर्छ र त्यसको बदली स्वरूप प्रस्तावसहित चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले त्यसरी बदल्नुपर्छ मात्र भनेका छैनौँ कि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ।
तपाईँहरू त्यही भएर त्यो राष्ट्रिय झन्डा भनेर त्यसलाई बदलीको माग गर्दै हुनुहुन्छ। पक्कै पनि मङ्गोल नेसनल अर्गनाइजेसनको शुभचिन्तकहरूले जति पनि यो एक खालको जिज्ञासा राखिरहेको हुन्छ, एक खालको अस्पष्टता थियो रहेथ्यो मनमा भने त्यो पक्कै पनि यो कुरा तपाईँको अभिव्यक्तिबाट प्रष्ट भयो भने मैले एक खालको विश्वास लिएको छु।
हजुर
पक्कै पनि यो हाम्रो भिडियो हेरेर उहाँले प्रतिक्रिया दिनुहुनेछ।
हजुर
अब भने हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ। तपाईँ गण्डकी प्रदेश सभाको प्रान्तीय सभाको सचिव जस्तो गरिमामय पदमा रहेर सङ्गठनलाई हाँकिराख्नु भएको छ होइन?
हजुर।
गण्डकी प्रान्तीय सभालाई अगाडि बढाउनका लागि के कस्तो योजनाहरू बनाएर के कस्तो गतिविधिहरू गरेर अगाडि बढ्दै हुनुहुन्छ, अलिकति बताइदिनुहोस्।
गण्डकी प्रदेश अब एउटा त अब हिजो मैले के भन्न चाहेँ त भन्दा हिजो मङ्गोल नेसनल अर्गनाइजेसनले स्थापना कालदेखि नै हिजो फाउन्डर प्रेसिडेन्टदेखि नै लड्दै लड्दै आउने कुराहरूमा उहाँले पुस्तकहरूमा उहाँको पुस्तकहरूमा के देखिन्छ त भन्दा पश्चिमका गुरु मगरले मेरो कुरा चाहिँ अबको 15-20 वर्षपछि मात्र बुझ्छ भनेर उहाँले के अरे 2001मा उहाँले भन्नुभएको कुरा छ, पुस्तकमा पनि साबर गरेर राख्नुभएको छ। त्यो हिसाबमा अहिले हामी त्यो 2001मा भनेको कुरा र अहिले हामी 2024 वरिपरि आउँदै गर्दा चाहिँ बल्ल तल्ल पश्चिम बेल्टका यानि कि यता हामी गण्डक र यता चाहिँ के अरे सुदूरपश्चिम यो बेल्टका मङ्गोलहरूले बल्ल तल्ल मङ्गोलका कुरा मङ्गोलको हावाले अलिअलि छोइरहेको छ कि भन्ने एउटा महसुस हामीले भइरहेको छ। तसर्थ अब यसलाई चाहिँ अलिकति बृहत रूपमा एउटा भोलिको एउटा के अरे मङ्गोल नेसनल अर्गनाइजेसनले यो देशको नेतृत्व गर्न सक्ने खालको नेतृत्वहरू निर्माण गर्ने र त्यो नेतृत्वहरूलाई एउटा चाहिँ तयारी गर्ने एउटा दृढ सङ्कल्पका साथ मङ्गोल नेसनल अर्गनाइजेसनको माध्यमबाट चाहिँ हामी गण्डकी प्रदेशलाई त्यहाँका मुलबासी मङ्गोलहरूको घर दैलोमा अगाडि बढिरहेका नै छौँ र यो बिचमा सङ्गठनमा विभिन्न आरोह अवरोहहरू आएको कारणले गर्दा पनि यो सङ्गठनको एउटा चाहिँ के अरे प्राकृतिक नियम नै हो। त्यो सङ्गठन एउटा प्रकृतिको नियमअनुसार अगाडि बढ्ने भएको कारणले गर्दा यो सङ्गठनभित्र आउने केही बाधा अवरोधहरूलाई पन्छाउनु पर्ने परिस्थिति बन्दा चाहिँ सङ्गठनमा अहिले गण्डकी प्रान्त सभामा हामीले चाहेको जस्तो, हामीले सोचेको जस्तो त्यसरी हामीले गठन भएर अगाडि बढेको अवस्था त छैनौँ। तर पनि हामीले त्यसलाई चाहिँ अब गण्डकी प्रान्तभित्रको 11वटै जिल्लामा हामीले अब यो बर्खा लगतै हामी चाँडो नै 11वटै जिल्ला सभाहरू गठन गरेर त्यो जिल्ला सभाहरूभित्रबाट पनि गाउँ सभा, नगर सभाहरू गठन गरेर अगाडि बढ्ने एउटा तयारीका साथ हामी अगाडि बढिरहेका छौँ। र यो सङ्गठन निर्माण भनेको आउने भावी दिनमा हुने एउटा आन्दोलनको तयारी पनि हो भनेर भनिन्छ राजनीतिक रूपबाट। त्यसले गर्दा हामी त्यो एउटा आन्दोलनको यो सङ्गठन विस्तार, यो हाम्रा कार्यक्रमहरू भनेको मुलबासी मङ्गोलहरूले यो देशको नेतृत्व गर्ने एउटा आन्दोलनको तयारी स्वरूपमा हामीले चाहिँ त्यसरी विस्तार गरेर अगाडि बढ्ने क्रममै छौँ हामी।
अलिकति प्रश्न पारिदिनुहोस् न, यो आगामी दिनमा चाहिँ जुन आन्दोलनको कुरा गर्नुभयो, कस्तो खालको आन्दोलन गर्दै हुनुहुन्छ तपाईँ?
होइन, आन्दोलन भन्नासाथ त्यो ढुङ्गा मुढा भन्ने पर्दैन। आन्दोलन भनेको एउटा वैचारिक विचारको कुरा रहन्छ। हाम्रो मान्छेहरूमा के भ्रम छ त भन्दा आन्दोलन भनिसकेपछि ढुङ्गा हान्न जाने, ढुङ्गा मुढा गर्न जाने, पुलिससँग चाहिँ के अरे गएर लड्न जाने, त्यो मात्र बुझ्छौँ। त्यो मात्र होइन, आन्दोलन भनेको चाहिँ त्यसरी मात्र नै बुझ्नुहुन्न। आन्दोलन भनेको वैचारिक रूपबाट आफूले आफूलाई परिवर्तन गरेर,
वैचारिक आन्दोलन चाहिँ कस्तो हुन्छ त्यो चाहिँ बताइदिनुहोस् न।
वैचारिक आन्दोलन भनेको चाहिँ पहिलो कुरो हामीले परिवर्तनको निम्ति हामी तयारी रहनु, हरेक परिवर्तनको निम्ति हामी तयारी रहनु नै वैचारिक एउटा आन्दोलनको स्वरूप हो त्यो।
हरेक परिवर्तनको लागि हामी तयारी रहनु नै। त्यसले गर्दा आउने अब नेपालको राजनीतिमा केही परिवर्तनहरू अब परिवर्तन हुने सम्भावना छ। त्यसले गर्दा चाहिँ अब हामी त्यो एउटा आन्दोलन भनौँ न, अब यो मुलबासी मंगोलहरूले भोलि यो मुलुकलाई आफ्नो हातमा लिनको लागि यो दुईवटा विकल्पको परिस्थितिमा अगाडि छौँ हामी। या त मुलबासी मंगोलहरूले यो मुलुक सदा सदाको लागि यहाँका चाहिँ हिन्दू आर्य शासकहरूलाई सुम्प्याउने, या त यो मुलुक मुलबासी मंगोलहरूले मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन सिद्धान्त मार्फत यो मुलुकलाई चाहिँ आफ्नो हातमा लिने भन्ने कुरा नै हो। त्यो अवस्थामा चाहिँ भोलि कुनै पनि परिस्थितिमा मङ्गोल नेसनल अर्गनाइजेसनले जस्तो सुकै परिस्थिति पनि चुनौती पनि भोग्न तयार हुनुपर्छ, जस्तो सुकै कदम उठाउनु पर्ने यो मुलुकलाई बचाउन
आफ्नो भूमि, आफ्नो देश आफ्नो हातमा फिर्ता लिएर आउनका लागि
हो, जस्तो सुकै परिस्थितिमा जस्तो सुकै कदम उठाउनु पर्ने अवस्था पनि बन्न सक्छ।
त्यसको लागि तपाईँहरू तयार छौँ भन्ने कुरा।
तसर्थ हामी चाहिँ तयार, हामी चाहिँ त्यो यो अहिलेको सङ्गठन के अरे गठन, यसको मङ्गोल नेसनल अर्गनाइजेसनको हरेक कार्यक्रमहरू भनेको त्यो परिवेशको एउटा तयारी पनि हो र यो भोलिको दिन यो माटो आफ्नो हातमा फिर्ता लिने त्यो दिन, त्यो परिस्थिति बनाउने एउटा तयारी पनि हो।
महत्त्वपूर्ण संवाद भयो। अब अन्तिममा मङ्गोल नेसनल अर्गनाइजेसनका दर्शक महानुभावहरू र तपाईँको शुभचिन्तक शुभेच्छुकहरूलाई चाहिँ के सन्देश छोड्न चाहनुहुन्छ?
समग्रमा म चाहिँ के भन्न चाहन्छु त भन्दा तपाईँहरूको एफआर अनलाइन टिभी मार्फत नेपालका मुलबासी मंगोलहरूलाई हामी यहाँका मुलबासी मंगोलहरू विभिन्न जात जाति भाषा धर्म संस्कार संस्कृति भूगोलको नाममा हामीलाई विभाजित गरेर राखिएको छ। हाम्रो साझा शत्रु भनेको यहाँका चाहिँ हाम्रो पुर्खादेखिको शत्रु भनेको यहाँका ब्राह्मणवादीहरू हुन्। उनीहरूलाई हामीले हाम्रो साझा शत्रु पुस्ता पुर्खादेखिको शत्रुको रूपमा हामीले लिनुपर्छ। साथै हामीले हाम्रो आउने भावी भविष्य उज्जवल बनाउनको निम्ति मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर अगाडि बढ्नुपर्छ र तपाईँहरूले त्यो खालको भूमिका निभाउनु। साथै मङ्गोल नेसनल अर्गनाइजेसनतिर आबद्ध हुन नदिनको निम्ति हाम्रा समाजमा हाम्रो वरिपरि धेरै ठुल्ठुला षड्यन्त्रहरू हामीमाथि धेरै कुराहरू हामीलाई चाहिँ भ्रम पार्ने खालका कुराहरू ल्याउँछन्, भन्छन्। तपाईँहरू त्यो भ्रममा नपरिकन विश्वासका साथ मङ्गोल नेसनल अर्गनाइजेसनप्रति विश्वास गरेर महामानव डाक्टर गोपाल गुरुङजीले बनाउनु भएको मङ्गोल नेसनल अर्गनाइजेसनको यो झन्डा, उहाँले बनाउनु भएको चुनाव चिन्ह, उहाँले बनाउनु भएको यो दर्शन सिद्धान्त र महत्त्वपूर्ण कुरा चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले तयारी गरेर दिनुभएको विश्वासले चाहिँ सम्पूर्ण कुरा छोड्नु भएको अहिलेको वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचेको चाहिँ के अरे विश्वासमा र यो मङ्गोल नेसनल अर्गनाइजेसनको विश्वासमा तपाईँहरू मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध रहेर एउटा मङ्गोल नेसनल अर्गनाइजेसन मार्फत मुलबासी मंगोलहरूको यो हक अधिकार अस्तित्व प्राप्त गर्ने एउटा महान उद्देश्यमा निस्वार्थ भावनाले तपाईँहरू पनि केन्द्रित हुनुहोस् र आउने दिनहरूमा आवश्यक यो मुलुकमा जति पनि निर्वाचनहरू हुन्छन् ती निर्वाचनहरूमा तपाईँहरूको एक मत चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा मतदान गरेर यो मुलुकको चाहिँ मूलवासी हो भन्ने प्रमाण तपाईँहरूले चाहिँ दिइदिनु हुन पनि म यो एफआर अनलाइन टिभी मार्फत सबैमा हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँले यो व्यस्त समयको बावजुद पनि हामीलाई यो समय दिनुभयो। यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।